नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म यो श्रमदानको अर्को भिडियो लिएर उपस्थित भएको छु। यो खरेको पुल यो अस्तिको बाढीले भत्काएपछि अहिले 3 दिनमा यो पुल निर्माण सम्पन्न हुँदैछ र यो क्रममा म आज विशेष गरेर अध्यक्षज्यूको प्रतिक्रिया लिने मेरो प्रयास रहेको छ। अध्यक्षज्यू धरान ८ नम्बर वडा अध्यक्ष हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्नेछु आज। र खास गरेर यहाँ देखिरहनु भएको छ, हेर्दा हेर्दै यो हिजो यस्तो डेन्जर ठाउँ थियो र आज यति राम्रो बनेको छ, यहाँले देखिरहनु भएको छ, चटक्क यो बनिसकेको छ र यहाँ पाइपहरू पनि यसरी जडान गरिएको छ। यो दृश्य देखिरहनु भएको छ। खासमा चाहिँ गर्न खोज्यो भने के हुँदैन भन्ने उदाहरण हो र यसरी चाहिँ सक्रिय रूपमा चाहिँ श्रमदाताहरू लागिरहनु भएको छ दर्शक महानुभाव। र यो श्रम अभियानले सहरमा केन्द्रित यो श्रम अभियानले एउटा गजबको परिवर्तन ल्याएको छ। यहाँ देखिरहनु भएको छ यसरी चाहिँ उहाँहरू यहाँले देखिरहनु भएको छ, यहाँ त्यसरी चाहिँ भइरहेको छ। यो यति तलबाट यति माथिसम्म आइसकेको छ यो। अब चाहिँ तपाईँको चाहिँ यहाँ यति यति कमिला जसरी तल खोलामा काम गर्नेहरू हुनुहुन्छ अझै त्यहाँ चाहिँ बाढीले खोताल्छ भनेर चाहिँ फेरि एउटा बेस अर्को बसाइसकिएको छ जाली। यहाँले देखिरहनु भएको दृश्य। अचम्म गरी श्रमदाताले यसरी जुटिरहनु भएको छ। यो पाइपहरू सबै भाँचिसकेको थियो, चुटिसकेको अवस्था थियो, आज जडान गरिएको छ। जुन कमिला जसरी बिहानदेखि खटिरहनुभएका यी श्रमदाताहरू यहाँले देखिरहनु भएको छ। यो एउटा अभियान हो र यो अभियानलाई सार्थक बनाउन लागिरहने यी समुदायहरू। र यहाँ अर्को यता माथितिर जाली आउँदैछ दर्शक महानुभाव, यो जाली यसरी आइरहेको छ। अब यो अन्तिम जाली लाग्दैछ। दृश्य देखिरहनु भएको छ। ८ नम्बर वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ अहिले, उहाँ यसरी यो अनुगमन गरिरहनु भएको छ। दृश्य मैले यहाँलाई देखाइरहेको छु। ८ नम्बर वडा अध्यक्षज्यू धनबहादुर राई पनि यहाँ खटिरहनु भएको छ। र यसरी यो जाली यहाँबाट लगाइसकेको छ भने तल अरू जाली भरिँदै आइरहेको छ। उहाँहरू कमिला सरी यसरी काम गर्दै हुनुहुन्छ र अध्यक्षज्यू हुनुहुन्छ यहाँ। र अब यो अन्तिम लेभल रे यो जाली, सन्तोष दाइले भन्नुभयो। यसरी श्रमदान जारी रहेको छ। हेर्दा हेर्दै धरान ८को यो खरे पुल यसरी निर्माण सम्पन्न हुँदैछ, मर्मत हुँदै सम्पन्न हुँदैछ। 16 लाखको बजेट दर्शक महानुभाव, तर 1 रुपियाँ पैसा खर्च नगरी आज श्रमदाता र मेयर हर्क साम्पाङको अभियानबाट यो बनिरहेको छ।
हर्क साम्पाङ आफै बिचमा बसेर चाहिँ अहिले यहाँ उहाँले लगाउँदै हुनुहुन्छ जाली। पसिनै पसिना धुस्रो सकियो 3 दिनमा।
3 दिनमा त यो त कस्तो भने 16को भन्ने थियो, तर 21 पुग्ने भयो जस्तो छ।
हजुर,
20-21को बजेटको प्रोजेक्ट पास भयो कि।
16 लाखदेखि 21 लाखको कुरा रहेछ होइन?
हो, किनकि तल जुन थप्ने इस्टिमेटहरू छ नि सबै थपिँदै थपिँदै गयो क्या।
हजुर, भनेपछि बजेट कुरेको भए आज के हुन्थ्यो होला?
बजेट त यहाँ हाम्रो इन्जिनियर साहबले भनेको त 4-5 महिना 6 महिना बनाउँथ्यो होला। यो तिन जसो यहाँको मान्छेले दुःख पाउँथ्यो, यो बार्नै पर्थ्यो, लाउनु मिल्दैन। अनि अब यहाँ प्रपरली गाडी कुद्न नपाउँथ्यो, एक्सिडेन्ट हुन सक्थ्यो होइन। अब यो कुदेर आएर बाइचान्स यहाँ बस्यो भने त झ्याम्मै तल पसिहाल्छ, यो दुर्घटना नै हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो त अत्यन्तै इमर्जेन्सी काम थियो नि त, त्यो भएर अहिले अब काम अब गर्नै पर्ने स्थिति आयो कि।
मेयर हर्क साम्पाङको अभियान सहर पसेपछिको यो दोस्रो सफलता होइन?
अब अर्को पनि फेरि छमा अर्को तयारी हुँदैछ फेरि।
त्यो हाम्रो सस्पेन्स होइन? त्यो कति वर्षदेखि नचलेको ठाउँ,
त्यो 10 वर्ष भन्ने कुरा छ,
10 वर्षदेखि नचलेको एउटा पुल सञ्चालन हुँदैछ।
नचलेको सेम यस्तै। अब यहाँ यस्तो छेकेका त्यहाँ बाइचान्स झरिहाल्छ भन्ने भएर क्या, त्यसलाई सञ्चालनमा ल्याउनु छ हामीले। अब त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो
भनेपछि यो अभियानले एउटा अचम्मको एउटा देखायो क्या होइन?
देखायो।
कति एक्साइटेड हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, विकास हुन्छ हेर्नुहोस् होइन, नपत्याउँदो हुन्छ विकास। किनभने एकजना मान्छेले पहाड फोरेको हामीले सुनेको छौँ नि त।
हो,
दशरथ माझी भन्ने एकजना यहाँनिर के अरे बिहारको हुनुहुँदो रहेछ। एकजना मान्छेले पत्याएन, उसलाई 22 वर्ष लाग्यो लाग्न चाहिँ। एकजना व्यक्तिले त्यो पहाड फोरेर बौला पागले मतलब कसैले सहयोग गरेन, तर एउटा छिनो र एउटा हतौडाले उहाँले त्यो पहाड फोड्दै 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 अन्तिममा गएर अहिले त्यो दशरथ माझी दशरथ मार्ग के अरे हाइवे भन्दो रहेछ होइन, पहाडको बिचबाट बिचबाट फोडेर लगेको छ।
हजुर,
म त्यो भिडियो हेरेपछि यस्तो लाग्यो कि अनि हामी त यत्रो सबैजना जुटेको छौँ भने के होला झन् हालत है। त्यही भएर पनि होला क्या हामीले धरानमा 1 अरब हिजो अस्तिको दिन हाम्रो मेयर साहबसँग बसेर हामीले नर्मल यसो क्यालकुलेसन गरेका थियौँ क्या, भनेको लगभग हामीले उहाँ 1 अरबभन्दा बेसीको सम्पत्ति चाहिँ अहिलेसम्म हामीले श्रमदानबाट तपाईँको चाहिँ नि राज्यलाई हस्तान्तरण गरिएछ भनेको सरकारी सम्पत्ति हामीले जोडेछौँ 1 अरबभन्दा बेसी है।
अहिलेसम्म श्रमदानबाट
फेरि दाताहरूले सहयोग गर्नुभयो, हामीले श्रमदान गऱ्यौँ र त्यो श्रमदान र दाताहरूको सहयोगलाई कम्बिनेसन गरेर त्यसलाई पूर्णता हेर्ने हो भने त्यो 1 अरबभन्दा बेसीको प्रोजेक्ट हुन आउँदो रहेछ। भनेपछि अब हामी त तपाईँको चाहिँ नि हाम्रो बजेटभन्दा त हामी धेरै गुणा बेसी गर्ने रहेछौँ। अब धरानले एउटा यस्तो काम गरिरहँदाखेरि यदि धरान बाहिरको मान्छेले धरान बाहिर पनि यदि यस्तो हुने हो भने त्यो जस्ट परिकल्पना गर्नुहोस् न के हालत हुन्छ होला, त्यो हो क्या। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा अत्यन्तै भनौँ न खालको हिसाबले म के भन्छु भने अब आउने दिनमा चाहिँ त्यो ड्रास्टिक चेन्ज आउँछ क्या, त्यो ड्रास्टिक चेन्ज आउँछ।
है है, हस्, thank you. यो निरन्तरको दृश्य देखाइरहेको छु। बेसमा पनि चाहिँ यसरी राखिँदो रहेछ अहिले। पारिपट्टिको श्रमदाताहरूको लस्कर, ढुङ्गा बोक्नेहरू, यता बाटोमा ढुङ्गा त्यस्तै छ। यतिखेर यो क्रममा धरान 8 का वडा अध्यक्ष धनबहादुर राई मसँग हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
तपाईँको वडाको यो खरेको पुल अन्ततगत बिजोग अवस्था थियो, यो अलिकति के भएको थियो सुरुमा भनिदिनुहोस् न।
सबभन्दा सुरुमा भन्दाखेरि त अब योभन्दा अगाडि त धेरै जीर्ण थियो।
हजुर
तपाईँको हिजो अस्ति यो असोजको 12 गतेको साह्रै विनाशकारी चाहिँ एउटा बाढी आयो।
हजुर
त्यो बाढीले पूर्वपट्टिको चाहिँ धरान 8पट्टिको चाहिँ बढी यो 2 र 8 र 19को बिचमा पर्छ यो खोला।
हजुर,
उतापट्टि चाहिँ धेरै क्षति पुऱ्यायो।
8तिर चाहिँ
8तिर चाहिँ क्षति पुऱ्याएपछि अनि अलिकति हामीलाई समस्या हुन्छ कि भन्ने कुराहरू हामीलाई उत्पन्न भयो। अनि फेरि अर्को पानी आयो, त्यसले झन् ठुलो क्षति पुऱ्याउँदै गयो। गएपछि हामीलाई अलिकति समस्या यो पुलले पहिला पनि देखाएको 2-3 वर्ष 74को सालमा त तारा सुब्बाको पालामा त तपाईँको झनै झनै धेरै रोकिएर 1 वर्षसम्म 1.5 वर्षसम्म त हामी रोक्यौँ, रोकेर वान बाई भयो। यो भनेको एउटा चाहिँ एसियाको एउटा चाहिँ राम्रो खालको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन हस्पिटल छ त्यसलाई चाहिँ सेवाग्राही आउने, इन्डियादेखि आउनुहुन्छ, साराबाट आउनुहुन्छ, त्यसको लागि चाहिँ अलिकति यो बाटो चाहिँ संवेदनशील भएको हुनाले हामीलाई चिन्ता बढी बढ्यो।
ठुलो हस्पिटल।
चिन्ता बढेपछि धरान 8को जुन चाहिँ जति पनि बसोबास बस्ने हाम्रा अग्रज नेताहरू, अग्रज जनताहरू हामीसँग त्यतिखेर ठोकिनुभयो, ल त्यो चाहिँ यति का तपाईँले चाहिँ यदि त्यो चाहिँ समस्याको समाधान गर्न सक्नु भने भोलि गएर पहिलाको स्थितिमा पुग्छ, त्यस कारण तपाईँले अब अगुवा गर्नु पर्यो भन्ने कुराहरू मेरो अफिसमा आएर उहाँहरूले धेरै मान्छेहरू आउनुभयो। आएर मैले त्यसमा अनि आएर सबैसँग सरसल्लाह गरेँ। गरेपछि उपाय के हो त, सडक विभागले अब तत्कालीन त बनाउँदैन, अनि हामीसँग पनि बजेटहरू कम छ, अब मैले गुहार्नु पर्ने त स्थानीय सरकारको हैसियतले त मेरो नगरै हो। धरान महानगरपालिकाको मेयर साहबसँग गएर सल्लाह गरियो, मेयर साहब यस्तो खालको क्षति भएको छ, त्यसलाई तत्कालीन यसको चाहिँ के छ त समस्या भनेर गर्दाखेरि नगरपालिकाको वरिष्ठ इन्जिनियर सुरेश श्रेष्ठ, मेरो वार्डको किशोर विक इन्जिनियर, हामी चारजना बसेर सल्लाह गऱ्यौँ। आएर हेऱ्यौँ, हेरेर उपाय के गर्ने त, यसको क्षतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले कसरी जाने भन्ने कुराहरू गर्दाखेरि उहाँहरू हामी चारजना बसेर सल्लाह गर्दाखेरि अहिले तत्कालीन अब इस्टिमेट गर्दाखेरि सबै कुरोहरूको राम्ररी मजबुत गर्दाखेरि 14 लाख जस्तो एउटा निक्लियो इस्टिमेटमा। निस्किँदाखेरि तपाईँको अनि पैसा हामीसँग अब खोज्नु पऱ्यो, पैसा त वार्डमा त छैन, गुहार्ने नगरपालिकामा हो।
छैन,
अनि मेरो साहब मैले कुरा गरेँ, गरेपछि अहिले तत्कालीन चाहिँ अब 2-3 दिनको बाढीले फेरि क्षति गर्छ कि भनेर तल्लोपट्टि चाहिँ हामीले झन्डै झन्डै 10-12 वटा जाली चाहिँ सुरु गरिहाल्यौँ।
तत्कालै सुरुमै।
तत्कालै सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हामीले त्यसलाई बेस बसायौँ अलिक अथवा भनेर चाहिँ। अनि कामहरू चाहिँ अब त्यो बेस बसाउनु साथ त हामीसँग पैसा कम थियो, छैन। नभएपछि हाम्रो हरिभाइ भन्ने एउटा तामाङजी हुनुहुन्थ्यो, उहाँलाई हामीले गएर माग्यौँ र लु तपाईँले यो गरिदिनु पऱ्यो, स्टेटमेन्ट सरकार हामी तपाईँलाई पैसा दिन्छौँ भनेपछि उहाँले गरिदिनु भयो तलतिर चाहिँ। अब पैसा फेरि उहाँले पनि अब आफ्नो लगानीमा त छैन, माग्नु पऱ्यो, लेबरहरूलाई पेमेन्ट गर्नु पऱ्यो, मजदुरहरूलाई दिनु पऱ्यो। अनि दिँदाखेरि हामीले अनि फेरि निकाय खोज्यौँ, निकाय खोज्यौँ तत्कालीन अब छैन मेयर साहब भनेर फेरि गएँ म। अहिले मेयर साहबले त्यसो भने तपाईँले अब के गर्नुहुन्छ त्यसलाई अलिकति बुद्धि पुऱ्याएर म युके जान्छु, त्यहाँदेखि पछि आएर चाहिँ काम गरौँ न त अध्यक्षज्यू भन्नुभयो। गर्ने त कसरी अब होइन, त्यस कारण मैले त्यसलाई अलिकति उहाँहरूलाई अहिले भाइ रोकौँ यो कामलाई, मेयर साहब उताबाट आइसकेपछि त्यहाँबाट कसरी गर्ने के गर्ने हामी सल्लाह गर्छौँ है भने मैले, हुन्छ भन्नुभयो। अनि भनेपछि हामी दुईजना मेयर साहब म इन्जिनियर साहबहरू दुईजनै बस्यौँ। बसेर अनि अब के गरी जाने त, मेयर साहबले ड्याङ्गै भन्नुभयो श्रमदानले गराउँदैछ ज्यू भन्नुभयो। हो र भने मैले, हो त्यसो भने लु गरौँ न त। अनि मलाई भन्नु तपाईँ अर्को जनता कति निकाल्नुहुन्छ? होइन म सकेसम्म गर्छु, मेरो वार्ड हो, म ल्याउँछु जनता भने मैले। हुन्छ त? हुन्छ भन्नुभयो। अनि त्यति भनिसकेपछि मैले तत्कालीनै मेरो वार्डमा चाहिँ 15वटा टोल विकास संस्था, एउटा स्थानीय सरकारले एउटा टोल कमिटी गरेर टोल विकास संस्था हुनुहुन्छ, उहाँहरू 15वटा टोल विकास संस्थाको जति पनि त्यहाँको मतलब टोलको अध्यक्षज्यूहरूलाई बोलाएर सल्लाह गरियो, यस्तो यस्तो भयो त्यहाँ माथि टोलको खतरा स्थिति, त्यसलाई चाहिँ हामीले अब श्रमबाटै गर्ने एउटा योजना निकालेको छौँ, के छ भन्दा उहाँहरू खुसी हुनुभयो।
हजुर, श्रमबाटै।
उहाँ अरू जनताले त झन् त्यत्तिकै नै मलाई फोन गरे गरे हुनुहुन्थ्यो, मेयर साहबले एउटा स्टार्टर हाल्नु भएको छ यसरी चाहिँ फलानु फलानु पुलमा चाहिँ श्रमदानले चाहिँ गरौँ है भनेर।
हजुर
अनि भनिसकेपछि अनि सबै खुसी हुनु, खुसी हुनु। शनिबारको दिन हामीले 24 गते चाहिँ काम सुरु गर्नुपर्छ भन्ने आयो।
भन्ने कुरा आयो।
आएपछि अनि मैले त्यही अनुसारले मिटिङ राखेर एउटा वा टोल विकासमा 5जना 6जना ल्याउने भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर,
तर हौसीहरूलाई सबै आउने जस्तो कुरा भयो।
ओहो
आएपछि अनि हामीले काम सुरु गऱ्यौँ। सुरु गरेर पहिलाको दिनमा धेरै राम्रो भयो, दोस्रो दिनमा धेरै उच्च स्तरीय आयो। आएपछि झन् मान्छेहरू तपाईँको हौसिएर सबैजना आएर श्रमले चाहिँ जुन चाहिँ सेवा गर्नुभयो, अनि झन् हाम्रो मन बढ्यो।
है,
मन बढेपछि अनि हामीले इस्टिमेट गरेको 14 लाख रुपियाँ पैसा त स्थानीय सरकारको त जोगिएन, जोगिएन त श्रमले भन्ने कुराहरू प्रश्न उठ्दाखेरि मलाई जसले पनि सोध्नुभयो जोगियो, जोगिएन त, गर्दा हुँदो रहेछ, गर्ने मान्छेलाई दिनु पर्दो रहेछ भन्ने मेरो पनि भावना भयो र मैले पनि अनि सबैलाई त्यही भनेँ।
हजुर, जोकियो
अनि हाम्रो पनि समीक्षा बैठक भयो, त्यसको सकेको पऱ्यो भोलिपल्ट बिहान एकछिन हुन्थ्यो हाम्रो अफिसमा होइन, र सबैले यो गरौँ है भन्दा लो अबदेखि काम यही गर्ने नि त, लो अब हामी जुटौँ लागौँ, वास्तवमा देश बन्दो रहेछ होइन, किन बन्दो रहन्छ त, सरकारको ढेकोटीको पैसा चलाउनु पर्दो रहेछ, त्यो चलाएको पैसाले त जोगिएर होइन कतै चाहिने चाहिने विकासको लागि योजनाको लागि काहीँ काहीँ अप्ठ्यारो ठाउँमा जाने रहेछ भन्ने कुरा भयो। अब देखिहाल्नु भयो, आज 3 दिन भयो, आज सकिँदैछ होइन।
सकिँदैछ।
अनि योभन्दा ठुलो उपलब्धि के रहेछ त राज्यमा?
है।
राज्यले चाहेर जनताले चाहे भने हुँदो रहेछ।
अध्यक्षजी, अर्को कुरा, तपाईँले चाहिँ यो श्रमदानबाट यस्तो काम हुन्छ भन्ने विश्वास लागेको थिएन यो पुलको बारेमा
होइन, यस्तो थियो। मलाई चाहिँ के लागेको थियो भने उहाँहरूले गर्नु हुँदै थियो, म भनिहाल्छु, म हिँडेको पनि थिइनँ त्यति होइन। अब उहाँहरूले गर्नुभएको थियो, मैले सोचेको थिएँ पाखाभित्र मात्रै कुद्नुहुन्छ कि क्या हो जस्तो लागेको थियो, तर अब सहर पस्नुभयो, मलाई खुसी लाग्यो।
है।
यो जनताले चाहेकै यस्तै थियो। अनि मेरो सरको चाहिँ अब भनौँ न, यो योजना चाहिँ बडो राम्रो खालको छ। अब सबैतिर मैले अरू ठाउँ पनि भनेको छु, त्यहाँ 2-3 ठाउँतिर नोक्सान भएको छ। यो धरानको चाहिँ सबभन्दा ठुलो समस्या धरान 8लाई छ, किनभने यो चाहिँ यो खहरे दुईवटा छ, एउटा तिन ढङ्गे भन्ने परतिर छ, एउटा यहाँतिर छ।
हजुर हजुर,
यो दुईटाले चाहिँ ठुलो नोक्सान पुऱ्याउँछ, किनभने 14-15वटा वार्डको त झनै झनै 6, 7, 8, 9, 10, 11 जस्तो वार्डको त उता पल्लोपट्टि हालिदिएको छ पानी।
हो, तिन ढङ्गेमा
पहिला हामी सानोमा तिन ढङ्गेमा 31-32 सालतिर हामी खोला पर पारी फुत्त जान्थ्यौँ, अहिले 3 मासभन्दा पनि गहिरो छ। त्यो समस्याको पानी हालिदिनु भएको छ। त्यसले गर्दा छेउमा बस्ने अवस्थित बसोबासो बस्ने जुन चाहिँ मान्छे हुनुहुन्छ उहाँहरूलाई ठुलो समस्या छ। मैले मेयर साहबलाई लगेर देखाएको पनि छु। तपाईँको राजमार्गमा भन्नुहोस्, त्यो चाहिँ परिवार नियोजनको पूर्वपट्टिको त्यो खोलामा अहिले धस्किएर गएको छ तल, पहिला पनि गएको थियो, मैले त्यो पनि देखाएको छु।
हो हो,
गर्ने त भनेर उहाँले एकचोटि हामी बसौँ त मिटिङ अध्यक्षज्यू भन्नुभएको छ, त्यो पनि एकचोटि बसेर हामी त्यसलाई पुर्तल गर्छौँ कि भन्ने त्यो पनि सोच छ। त्यहाँदेखि त धेरै खोलेको छ, अब चाहिँ बसोबास बस्नेहरूलाई धरा भएको छ, नम्बरी जग्गालाई पनि धरा भएको छ। अब कोरिडोर भन्ने 58 लाख रुपियाँ त्यो तल फलाउने पुलसम्म त छुट्टिएको छ अलिकति, त्यो 58 लाखले बहुवर्षीय योजना हो, कहिले हो कहिले हो।
छुट्टै छ।
त्यस कारण हामीले मेयर साहबलाई मैले गुहार मागेको छु, अब गरौँ भन्दा लु गरौँ अध्यक्षज्यू भन्नुभएको छ। त्यो सायद यो सकेपछि एकताल हामी योजना गरेर त्यो राजमार्ग त देखाउने हो, काम गरेर श्रमले देख्यो भने राज्यको ठुलो चुनौती हुन्छ त्यसमा चाहिँ, किनभने उहाँले एउटा चाहिँ आँटेर गरिदिनु भने त्यो त ठुलो राजमार्ग हो नि त। त्यो हेर्नुहोस्, त्यो भनेको त एउटा आवत जावत त कति भिड हुन्छ, त्यो धस्किएर गइरहेछ, त्यसलाई बनाउनु भन्ने चाहिँ योजना छ र यसरी लाग्दछ।
हो हो, हजुर। एउटा 16 लाख लाग्ने बजेट आज श्रम अभियानले चाट बनाइदिँदैछ।
चट्नी अब त तपाईँ हामी सबैले देखाएको छौँ त, गर्दा हुँदो रहेछ भन्ने कुरो हुँदो रहेछ क्या, होइन?
हजुर हजुर,
देखियो त, अब तपाईँको प्रत्यक्ष देखिएको छ। किनभने त्यो त एउटा स्थानीय सरकारको कोषभित्रको पैसा जोगियो नि त, श्रमले गर्दा सबै सायद सबै श्रममै आउनु भएको छ, कसैले त त्यसमा त हामीलाई यो दिनुपर्छ त्यो दिनुहोस् भनेर त माग्नु भएको छैन, श्रममै आउनुहुन्छ बिहानदेखि, बिहान 7 बजेदेखिको बेलुका 6 बजीसम्म गर्नुहुन्छ भनेपछि त के होला त यो भनेपछि एउटा सोच्ने दिन आएको छ क्या सबैले, यो चाहिँ राज्यले पनि सोच्ने दिन आएको छ।
यति रुपियाँ हाजिरा मागेको छैन है। जस्तै अध्यक्षज्यूलाई धेरैले प्रश्न गर्यो होइन, अध्यक्षज्यूलाई त हामीले चिनेन हो, कार्यपालिका बैठकमा बोल्ने त सब चिन्छौँ, प्रश्न गरे है अघि।
हो मलाई गरेँ, तर म बोल्दिनँ धेर, कार्यपालिकामा बोल्दिनँ, काम भए मात्रै बोल्छु, यस्तो ठाउँमा चाहिँ बोल्छु, किनभने काम गर्ने ठाउँमा चाहिँ बोल्नुपर्छ।
हजुर,
बिना आवश्यक मान्छेलाई घोचेर थोचेर के गर्ने, कसैको के हुन्छ कसैको के हुन्छ, मनले काम गर्ने हो, विचारले काम गर्ने हो, सिद्धान्तले काम गर्ने हो, त्यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई
जस्तै विगतमा अध्यक्षज्यू कस्तोसम्म कुरा आएको थियो भने यो श्रमदाताहरूलाई मासु र भात खान पाएर श्रमदाता आउँछन् अनि मेयर साहबले जिउभरि हिलो दलेर चाहिँ धुस्रे फुस्रे हुन्छ भन्ने रहेछ भन्ने पनि आलोचना दलहरूबाट हुन्थ्यो, अरूबाट हुन्थ्यो।
त्यो होइन होइन त्यो चाहिँ यस्तो छ।
तपाईँ के भन्नुहुन्छ, के रहेछ खास चाहिँ?
अब उहाँहरू आफ्नो आफ्नो मनको विचारले त्यो मान्छेले पोख्छ नि त।
हजुर,
अब तपाईँले गरी खानुहुँदैछ भने तपाईँलाई खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ नि त कतिको, त्यो हुँदैन। राम्रो काम गर्नेलाई प्रोत्साहन दिनुपर्छ मेरो भनाइ, त्यस्तो होइन।
हो हो
त्यो अनावश्यक विचार गरेर त्यस्तोमा जानु हुँदैन। मेरो भनाइ चाहिँ सही ठाउँमा छ कि छैन, सही ठाउँमा हामीले काम गरेको नेतृत्वले के गरेको छ त्यो चाहिँ हेर्नु पर्यो क्या।
हो,
अनावश्यक त्यो बडखाता गरेर त्यो चाहिँ होइन, त्यो चाहिँ राम्रो हुँदैन।
वास्तविकता के रहेछ श्रमदानभित्र, साँच्चै काम हुँदो रहेछ?
एकदमै एक साँच्चै काम चाहिँ अब देखिहालेँ नि मैले त, अब होइन आजसम्म 3 दिन भयो, बिहानदेखि बेलुकैसम्म खट्छु म, आउँछु यहाँ बसिरहेको छु।
हजुर
हाम्रो 8का जनता पनि पुरै आएका छन् यहाँनिर होइन, मैले उर्दी नै गरेर ल्याएको छु, आउनु भएको छ उहाँहरू सबै र रहेछ भन्ने कुरो चाहिँ एकदम अनुभूति भयो।
हजुर, भनेपछि
करिबन कति खर्च भयो होला तपाईँको यसो अनुमानमा यो?
होइन अहिले चाहिँ के छ भने अस्ति हामीले स्टेटमेन्ट निकाल्दा सुरुको दिन चाहिँ 8 लाख निकालेको थियौँ, त्यहाँबाट पछि माथिसँग फिनिसिङ हेरेर तलदेखि माथि अब अझै काम बाँकी छ। तल तपाईँको तलतिर त्यो पाइपदेखि उँधो चाहिँ हाम्रो अहिले इन्जिनियर सरसँग हामीसँग सल्लाह भइरहेको छ मेरो साथमा, उँधो तलतिर हामीले त्यहाँनिर चाहिँ ढलाइ गर्नुपर्छ। हेर्नुहोस् त्यो पाइपलाई जोगाउनु पऱ्यो नि त, यो त ठुलो समस्याको पानीको पाइप हो, यो फुटेर यसलाई नोक्सान गऱ्यो भने त हेर्नुहोस् यो त ठुलो पाइप हो, त्यसलाई जोगाउनको लागि त्यसमाथिबाट हामी ढलाइ गर्दैछौँ।
ए यो तल खोलामा भएको ठुलो पाइप? हजुर,
त्यसलाई ढलाइसम्म 14 लाख रुपियाँ समथिङ चाहिँ त्यहाँसम्म निक्लिएको छ त्यो चाहिँ।
जस्तो यसमा पनि खर्च त भयो नि त, जस्तो ढुङ्गा ल्याउने लगायत अन्य काम खर्च त भएको छ यसमा।
यो अहिले त भयो नि तपाईँको त कति भयो कति यस्तो अब भयो नि, भएको छ 11-12 लाख त भइसक्यो होइन।
यो एस्टिमेट 16 लाखभन्दा धेरै भयो।
इस्टिमेट चाहिँ भएको छ, अब काम पुऱ्याउनको चाहिँ बाँकी नै छ, अझै छ नि काम त धेरै छ नि गर्नुको बाँकी।
हजुर।
अब आज हामी यो चाहिँ जाली लगाइसक्यौँ भने अब यसलाई हामीले तलतिरबाट त्यो पाइप जोगाउनको हामी ढलाइ गर्छौँ, ढलाइ गरेर त जोगाउनु पर्यो।
ओहो, पऱ्यो।
अनावश्यक चाहिँ यत्रो चाहिँ नि हामीले श्रमदान गऱ्यौँ र यो भोलि गएर शाश्वत बनाइदियो भने त फेरि यो त विकल्प त केही रहेन, त्यो पाइप फुटिदियो भने त यिनीहरूले त यो कस्तो तरिकाले बनाए भन्ने कुरो त प्रश्न उठ्छ नि त जनताको।
मैले भन्न खोजेको अर्कै हो एउटा, जस्तै यो जाली किन्दा ढुङ्गा किन्दा त खर्च, यो ढुङ्गा ल्याउँदाखेरि त खर्च भयो नि त, करिबन कति खर्च भइसक्यो होला यसो तपाईँको अनुमान?
हजुर होइन, यो चाहिँ अब मेयर साहबको योजना हो। मेयर साहबले जाली नगरपालिकाले नै खरिद गरिरहेको छ, ढुङ्गा नगरपालिकाले नै खरिद गर्नुभएको छ, के गर्नुभएको छ मिलाउनु भएको छ। त्यही हामीले कुरा चाहिँ म र ढुङ्गाको जालीको चाहिँ म व्यवस्था गर्छु। यहाँको सबै कुराहरू हेर्ने, यसो गर्ने, इन्जिनियरहरूको तपाईँको सबै कुराहरू मिलाउने चाहिँ अध्यक्षज्यू भन्नुभएको छ मेयर साहबले। अब त्यही अनुसारले चाहिँ हामी चलेका छौँ अहिले।
अब अध्यक्षज्यू, जुन मेयर साहबको यो अभियान सहर पस्यो, अब यो हिसाबमा अगाडि बढ्यो भने धरानको विकास कस्तो होला?
मैले त भनिरहेको यस्तै तरिकाले गर्नुपर्छ र राज्यले देख्छ क्या, तपाईँको गर्नु पर्यो क्या पैसाले, मैले भने नि त होइन।
हजुर हजुर हजुर
अब तपाईँको यस्तोहरू ठुल्ठुलो प्रोजेक्टहरू अब झन् झन् बढ्दै गयो, झन् झन् देखाउँदै गयो भने त साँच्चै नै देश त बन्ने रहेछ। किन बेरोजगारीमा चाहिँ विदेशतिर खाडीतिर जानुपर्छ होइन? यहाँ बनेर सबै कुराहरूको संरचना भयो भने त सबै कुरा राम्रै हुने रहेछ भन्ने कुरा त भयो नि त होइन। भोलि गएर तपाईँको पुल कर्सेनाहरू बन्यो, बाटोघाटो बन्यो, सरसफाइ भयो र व्यवसायलाई राम्रो गरी भयो भने त हुने रहेछ नि त, हुने रहेछ त।
हजुर
त्यस कारणले यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो सुझाव सल्लाह। विषय नम्बरको वडा अध्यक्षलाई मेरो अनुरोध पनि छ, आफ्नो आफ्नो वार्ड बनाउँ, सबै गरौँ, मेरो तेरो नभनौँ, सबैले मिलेर काम गरौँ भन्ने मेरो।
हजुर है। अब खासमा चाहिँ अलिकति बढी यो अभियानमा आलोचना हुन्छ होइन, विरोधहरू पनि हुन्छ, कता कता त्यो खालको नकारात्मक खालको आलोचनाहरू पनि धेरै धरानमा सुन्न पाइन्छ होइन। अब यसलाई चाहिँ तपाईँ अहिले 3 दिनमा तपाईँको वडामा भएको कामले अचम्म लाग्दो गरी एउटा परिवर्तन देखियो। यो अभियानले धरानमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन रहेछ त अध्यक्ष?
होइन, ल्याउनुपर्छ, ल्याउँछ कि ल्याउँदैन भने ल्याउनुपर्छ, किनभने ल्याइसक्यो, किनभने गर्नुपर्छ।
ल्याइसक्यो। हजुर,
भोलि गएर चाहिँ अवश्य बसोबासो बस्ने गरिब दुखीहरू त खोला नालामा बसेका छन् नि त, पैसा छैन, यिनीहरूलाई त जोगाउनु पर्यो।
बग्यो भने हजुर
बाटोहरू चाहिने, स्कुलहरू जाने, जुन जुन विद्यार्थीहरूलाई अप्ठ्यारो असहाय असफललाई होइन अप्ठ्यारो छ, त्यस्तोलाई त विकास गरेर लानु परेन, गर्नु पर्यो नि त। त्यसलाई हेरेर मात्रै होइन, राज्यको पैसा जोगियो, सबै गऱ्यो, श्रमदानले काम भयो
है हजुर,
होइन, त्यसै त जानु पर्यो नि त। र श्रम गर्नेले पनि सधैँभरि होइन सेवा मात्रै होइन, उहाँहरूले एउटा राम्रो भावनाले काम पनि गर्नुभएको छ होइन। मलाई त्यस्तो लाग्यो। यहाँ यसो हेर्छु 3 दिनदेखि कस्तो गरी धुलो सुइने गरेर अब घरको चुलो चुलो गर्ने महिलाहरू बिहानदेखि बुढाबुढीहरू बिहानदेखि 8 बजीदेखि बेलुका 6 बजीसम्म खट्नु भएको छ।
बुढाबुढीहरू
म अचम्म लागिरहेछ कि हेरिरहेको छु घरिघरि मैले झुक्याएर सोध्दैछु पनि उहाँहरूलाई, तपाईँहरूलाई के छ हौ भने हामी श्रम आएको भनेर नाच्नुहुन्छ, पुरा मलाई पनि रमाइलो लाग्छ, म पनि त्यही भित्र पसेर नाच्छु कि जस्तो लाग्छ है।
है।
तर एकदमै रमाइलो छ क्या यो चाहिँ एकदम।
तर यो जस्तै अरूतिर श्रमदान हुँदा तपाईँ पार्टिसिपेट हुनु भएको थिएन, देख्नु पनि भएको थिएन, तर जुन सुनेको र प्रत्यक्ष देख्दा चाहिँ के फरक पाउनु भयो अध्यक्ष?
ए हजुर, होइन आज त्यो मैले त भनिगएँ नि, यो त चाहिँ एउटा चाहिँ मलाई नै अब कस्तो मनमै लागिरहेछ। अब यो सबैले देखेकै छन्, यो संसारले देखेको छ, विश्वले देखेको छ होला, यहाँहरूको युट्युबबाट च्यानलबाट जान्छ होला होइन।
हजुर
अब सबैले विदेशीहरू पनि म त यति भन्छु कि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशीहरू सबैले यसरी नै नेपाललाई सहयोग गरिदिनु भयो भनेदेखि यसरी नै श्रमदानमा सबै जुटेर चाहिँ उहाँहरूबाट चाहिँ जो जसले हामीलाई अलि आर्थिक सहयोग गर्नुभएको छ, सबै थोक गर्नुभएको छ, हिजो मेयर साहब अस्ति जानुभयो होइन, त्यो लिएर त्यो सदुपयोग सबै कुरो राम्रो गरेर यसरी गरिदिनु भयो भने हाम्रो देश नबन्ने होइन, बन्ने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ।
हजुर। र अब जाँदा जाँदै अध्यक्षज्यू होइन, एउटा जुन यो श्रम अभियानले धरानलाई निकै परिवर्तन गरेको र तपाईँलाई पनि अचम्म लाग्ने गरी काम भयो होइन, अन्तिममा सम्पूर्ण दर्शकहरू अनि वडावासी श्रमदाताहरूलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण वडावासी श्रमदाताहरूलाई विषय वडा म के अरे श्रम वडावासीहरूलाई म आग्रह गर्छु, तपाईँहरू सबै हामी यसै गरी जुटौँ, लागौँ, आफ्नो देश बनाऊँ, आफ्नो वार्ड बनाऊँ, आफ्नो समाजमा स्वच्छ भावनाले काम गरेर हिँडौँ, मेरो तेरो होइन, सबैसँग मिलेर जुलेर काम गरौँ भन्ने चाहिँ मेरो चाहिँ यहाँहरू सबैलाई सुझाव र सल्लाह।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै धरान ८ का वडा अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ र उहाँको भनाइ र उहाँको विचार राखेँ। अब हेर्दा हेर्दै यो पुल बनिसकिँदैछ र जस्तै यहाँ देखिरहनु भएको छ, यतातिर तल पनि बेस यो पाइपलाई चाहिँ पुल लगाउने भन्ने जुन चाहिँ पाइपमा चाहिँ ढलाइ गर्ने भन्ने कुरा पनि आएको छ र पल्लोपट्टि यसरी उठिसकेको छ। र आज यो धरान 19 र 8 छुट्याउने र यो धनकुटे रोडको खरे पुलको बारेमा जुन निरन्तरको श्रमदान आज 2 दिन एक बिहानको श्रमदानले निर्माण सम्पन्न हुँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।